घुमाइदिउँ।
सटो जानु न, उनीहरूको तयारी गर्दै गर्दै।
हजुर नमस्कार।
नमस्कार।
यहाँहरू निकै व्यस्त हुँदाहुँदै पनि माफ गर्नु होला, यहाँहरूको थोरै समय लिन चाहेँ। यहाँ के भइरहेछ प्लिज बताइदिनुहोस् न।
आज नेपाली म्युजिक भिडियो प्रणालीको म्युजिक भिडियो सुटिङ कार्यक्रम हुँदैछ।
हजुर, के कस्तो महसुस गर्नुभएको छ यहाँले?
राम्रो छ। अब यो ठाउँमा अब कोरिया जस्तो व्यस्त सहरमा अब यसरी समय निकालेर यसरी हामीले जुन तरिकाले काम गरिरहेका छौँ राम्रो छ, रिस्पोन्स पनि राम्रो आइरहेको छ। सबैले अहिलेसम्म हामीले गरिरहेको कामहरू मन पराइरहेछन्। अब ठिकै छ भन्नु पऱ्यो। समग्रमा भन्नुपर्दाखेरि हामीले राम्रो गरिरहेको छौँ भन्ने कुरा हामीलाई महसुस भएको छ। सबैले मन पराइदिँदाखेरि खुसी लागेको छ।
धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्ते।
हजुर नमस्कार।
निकै व्यस्त हुनुहुन्छ सर, के हुँदैछ?
यो चाहिँ नेपाली म्युजिक भिडियो प्राली जुन कोरियामा भर्खरै मात्र स्थापना भएको एउटा नेपाली म्युजिक भिडियो प्रोडक्सन unit हो।
हजुर
अहिले भर्खरै यहाँले कुरा गर्नुभयो त्यस युनिटका छायाकार नरेन्द्र श्रेष्ठज्यूसँग।
हजुर
कोरियामा हामीले विगतमा केही भिडियोहरू खिच्यौँ, त्यसको प्रतिक्रिया स्वरूप हामीलाई अहिले पछिल्लो चरणमा केही भिडियो निर्माताहरूले भिडियो बनाउन अफरहरू गर्नुभए अनुसार आज चाहिँ हामीले हाम्रो आफ्नै युनिटको काम गरिरह भए पनि यो काम गर्ने क्रम चाहिँ बढेर गएको छ।
हजुर हजुर।
यो अहिले हामी सुटिङको क्रममा हो।
कोरियाको व्यस्तताको बावजुद समय कसरी म्यानेज गर्नुहुन्छ यहाँले? सम्भव हुन्छ यसो?
यो चाहिँ एकदमै गाह्रो नै हुन्छ। हामी यहाँ कोरियामा लगभग हप्ताको 5 दिन कम्तीमा, उस्तै परे 6 दिन पनि काम गर्नुपर्ने हुन्छ। बाँकी रहेको एक दिन हामीले यो कामको लागि छुट्याउँछौँ।
यहाँहरूले गरेका कामहरूबाट दर्शकहरू सन्तुष्ट हुनुहुन्छ त? के लाग्छ दर्शकहरूको प्रतिक्रिया के छ?
अहिले अब हामी आफै पनि सन्तुष्ट छैनौँ वास्तवमा भन्नु, किनभने म आफू एज अ डाइरेक्टर पनि सिकारु हो। अब हाम्रो यो युनिटै अहिले नयाँ युनिट हो, हामीले तर विगतको धेरै कामहरूको अनुभवबाट हामीले धेरै सिकेका छौँ र त्यसको मूल्याङ्कन हाम्रा दर्शक श्रोताहरूले गर्नुभएको हामीलाई प्रतिक्रिया आएकै कारण कामको बोझ पनि थपिएको छ।
यहाँका हरेक कामहरू सफल रहन्, यहाँले अहिले बनाउँदै गरेको म्युजिक भिडियो पनि निकै चर्चित रहोस्, जनमानसको जनजिब्रोमा रहन सकोस्। यहाँहरूलाई हार्दिक शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।
उता जानु।
हजुर नमस्ते।
ओ नमस्कार।
निकै व्यस्त हुनुहुन्छ तर माफ गर्नुहोला, थोरै समय लिन चाहेँ।
हजुर हजुर।
के हुँदैछ यहाँनिर थोरै बताइदिनुहोस् न, निकै रमाइलो माहौल देखिरहेको छु।
आज हाम्रो यो गीतको सुटिङ भइरहेछ, म्युजिक भिडियोको सुटिङ भइरहेछ।
हजुर,
त्यसै क्रममा यसो भइरहेछ कामहरू, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ यहाँलाई, कस्तो भइरहेछ काम?
धेरै खुसी लागिरहेछ यहाँहरूसँग काम गर्नु पनि। यहाँहरूले धेरै काम पनि गरिसक्नु भएको रहेछ पहिले पनि।
हजुर,
त्यसै अनुसार मैले पनि चाहिँ दुई चारवटा गरौँ भनेर चाहिँ अहिले चाहिँ सुरुवात गरेको छु।
यहाँको यो पहिलो म्युजिक भिडियो हो अथवा कस्तो हो?
होइन, मैले एक दुईवटा गरिसकेको छु, यो चाहिँ मेरो दोस्रो तेस्रो हुनु होला।
आज बन्दै गरेको म्युजिक भिडियो कसको निर्देशनमा अथवा कसको गीत कसरी गर्दै हुनुहुन्छ थोरै बताइदिनुहोस्।
यो चाहिँ दीपक कुमार शर्माको चाहिँ शब्द छ।
हजुर
त्यसमा चाहिँ त्यसलाई सङ्गीत र स्वर चाहिँ दिनुभएको छ हाम्रो रमेश सङ्ग्रौलाज्यूले, र डाइरेक्टर पनि उहाँले आफै नै गर्नुभएको छ डाइरेक्सन।
हजुर,
त्यसैले खुसी लागेको छ, रमाइलो हुनुहुन्छ उहाँ पनि, रमाइलोसँग युनिटहरूसँग है, सबैजना राम्रो हुनुहुन्छ।
धन्यवाद यहाँको अमूल्य समयको लागि। हजुर नमस्ते।
नमस्ते।
निकै राम्री मान्छे चिटिक्क परेर यहाँ व्यस्त देखिनुहुन्छ, फुलहरूको बिचमा फुल।
धन्यवाद राम्ररी भनिदिनु भएकोमा।
के छ, कस्तो भइरहेछ आजको तपाईँहरूको सुटिङ बताइदिनुहोस् न थोरै।
एकदम रमाइलो भइरहेछ। मेरो पनि फर्स्ट म्युजिक भिडियो हो अनि रमाइलो भएको छ।
हजुर
यो युनिटसँग सँगै काम गर्दाखेरि रमाइलो लागिरहेछ।
हजुर,
त्यही हो।
अनि तपाईँहरूले गर्दै गरेको म्युजिक भिडियोको बारेमा केही जानकारी दिनुहोस् न।
यो अहिले गर्दै गरेको म्युजिक भिडियो चाहिँ रमेश सङ्ग्रौलाको सङ्गीत अनि डाइरेक्टर पनि उहाँ नै हुनुहुन्छ, स्वर पनि उहाँकै हो र शब्द चाहिँ दीपक कुमार शर्माको शब्द हो र हाम्रो क्यामेराम्यान नरेन श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग काम गर्दाखेरि एकदम रमाइलो भइरहेछ। अनि हामी कलाकार चाहिँ 3 जना छौँ,
को को हुनुहुन्छ बताइदिनुहोस् न।
सागर अर्याल, रोहन थापा र म गङ्गा खतिवडाले चाहिँ अहिले काम गरिरहेको छौँ। एकदम रमाइलो भइरहेछ।
कस्तो छ सुटिङ युनिट, काम गर्न कतिको सहज महसुस गर्नुभएको छ यहाँले?
सहज त अब मेरो पहिलोचोटि भएको कारणले मलाई चाहिँ थोरै अप्ठ्यारो फिलिङ भइरहेको छ र पनि टिमले सपोर्ट गरेर एकदमै सजिलो महसुस गरिरहेको छु।
यस्तो राम्री मान्छे,
राम्रै भन्दैन म कुमार।
तपाईँले म्युजिक भिडियोका निकै अफरहरू आइरहेका होला नि।
अफर त धेरै आइरहेको छ होइन, यो मेरो फर्स्ट हो, उहाँहरूले पनि अफर गरिराख्नु भएको छ। मैले धेरै अब सबै अफर चाहिँ मैले सबै गरिराखेको छैन, छानेर गरिराखेको छु। यो फर्स्ट हो। अब यो टिमसँग जो जो अफर गर्नुहुन्छ, म जति पनि हाम्रो युनिटसँग मिलेर काम गर्न चाहन्छु। जो रमेश सर हुनुहुन्छ, रमेश सङ्ग्रौला सर र हाम्रो यो नेपाली म्युजिक भिडियो टिम सबैसँग मिलेर काम गर्न चाहन्छु। जति पनि कन्ट्याक्टमा हुनुहुन्छ, जति उहाँहरूसँग कन्ट्याक्ट गरेर मसँग आउन आग्रह गर्दछु।
धन्यवाद, यहाँका कामहरू सफल रहून्, निकै चर्चामा रहून् यहाँका म्युजिक भिडियोहरू, यहाँलाई हार्दिक शुभकामना।
धन्यवाद, धन्यवाद।
नमस्ते,
नमस्ते हजुर।
निकै व्यस्त देखिनुहुन्छ
व्यस्त व्यस्त सर, कोरियाको जिन्दगी नै व्यस्त छ, तैपनि व्यस्तताका बावजुद दुःख बिर्सेर भनौँ न, एउटा छोटो समयमा थकित मनबाट उर्जेका केही शब्दहरूलाई हाम्रो रमेश सङ्ग्रौलाजीले कर्णप्रिय सङ्गीत दिएर उहाँकै स्वरमा स्वरबद्ध एउटा गीतको म्युजिक भिडियोको छायाङ्कनको क्रममा छौँ हामीहरू अहिले। हामीहरू युक्साम बिल्डिङ भन्ने ठाउँमा छौँ दक्षिण कोरियाको। निकै रमाइलो पनि लागिरहेको छ, थकान आफ्नो ठाउँमा छँदैछ, तर एकदमै खुसी छु कि हेर्नुहोस् न हाम्रो साथीहरू सबैजना व्यस्त हुनुहुन्छ, यति राम्रो मोडल हुनुहुन्छ, त्यस्तै ह्यान्डसम ह्यान्डसम मोडल भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। प्रवासमा रहेर पनि यसरी काम गर्नु पाउँदा निकै खुसी छु, एकदम उत्साहित पनि छु। आशा छ सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले गरेका कामहरू अवश्य राम्रो लाग्लान्।
अहिले तपाईँको शब्दहरू खुब चर्चामा आएको सुनिन्छ, यसको पनि तपाईँले नै गर्नुभएको हो?
हजुर हजुर, त्यस्तो साह्रै नै त नहोला, तर कस्तो छ भने मेरो आफ्नै शब्दमा रहेको अहिले जुन भिडियोको छायाङ्कन भइरहेको छ र लगत्तै यसको अर्को हप्ताबाट हामी त्यही सरोज अधिकारीज्यूको स्वरमा स्वरबद्ध र रमेश सङ्ग्रौलाजीले सङ्गीत गर्नुभएको छ, उक्त गीतको पनि हामी आगामी हप्तादेखि सुटिङ गर्दैछौँ। उक्त गीत पनि नेपाली म्युजिक भिडियो प्रणालीबाट रमेश सङ्ग्रौलाजीको निर्देशनमा नरेन्द्र कुमार श्रेष्ठको छायाङ्कनमा रहनेछ। टिमहरूसँग निकै खुसी लाग्छ, हँसिलो साथीहरू हुनुहुन्छ। हाम्रो क्यामेराम्यान मित्र बिहानदेखि खट्नु भएको छ, डाइरेक्टर साहब पानी नभनिकन पानी नपिकन अहोरात्र एक्सन कट गरिरहनु भएको छ। प्रवासमा रहेर आफ्नो व्यस्ततालाई एक साइडमा राखेर पनि यस्तो कामहरू गर्न पाइरहेका छौँ। एकदमै उत्साहित छौँ, एकदमै खुसी छौँ। कलाकार भाइहरू, मोडल भाइहरू, हाम्रो रोहन थापा भाइ, हाम्रो सागर अर्याल भाइ, हाम्रो चटक्क परेको राम्रो मोडल बहिनी हुनुहुन्छ गङ्गा खतिवडाजी हुनुहुन्छ। त्यस्तै हाम्रो आज यहाँ उपस्थित हुनुहुन्न हाम्रो एकजना मोडल सपना अधिकारीजी, उहाँ कार्यव्यस्तताले आज यहाँ आउन सक्नुभएको छैन। उहाँलाई धेरै मिस गरिरहेका छौँ हामीहरूले, सपना मिस you भन्न चाहन्छु मैले। त्यस्तै गरी सम्पूर्ण साथीहरू, टिम निकै राम्रो टिम बनेको छ र आगामी दिनहरूमा पनि यसरी कोरियामा रहेर यहाँहरूले पनि कुनै त्यस्तै म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने नेपाली म्युजिक भिडियो प्रणालीलाई सम्झनु हुन अनुरोध गर्दछु। हामीहरूले अवश्य यहाँले गरेको एक्सपेक्टेसनलाई कहिले पनि तल हुन दिने छैनौँ, यहाँहरूले सोचेभन्दा पक्कै राम्रो गरेर दिनेछौँ भन्ने आश्वासनका साथ मेरो दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
रोहनजी कता हुनुहुन्छ?
रोहनजी उतापट्टि हुनुहुन्छ, यहीँ नजिकै घुमफिरै हुनुहुन्छ।
रोहनजी, हाम्रो रोहनजी यहाँ हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते। आहा, यति राम्रो मान्छे मोडल, के छ, कस्तो अनुभव गर्नुभएको छ?
राम्रो भनिदिएकोमा एकदम हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले अहिले नेपाली म्युजिक भिडियो प्रणाली सञ्चालन गर्नु भइरहेको छ र यसमा चाहिँ अहिले भर्खरै म पनि अब विभिन्न कोरियामा धेरै व्यस्तताको कारण पनि फुर्सदको समयमा यत्तिकै बरालेर हिँड्नुभन्दा थोरै टाइमलाई सदुपयोग गरौँ भन्ने आशा लागिरहेको छ। त्यसै कारणले अहिले चाहिँ एउटा म्युजिक भिडियोको लागि सुटिङमा यहाँ आइरहेका छौँ र हाम्रो टिमहरू पनि धेरै एकदम कोसिस गरिराख्नु भएको छ, नयाँ भए पनि, र कोसिस पनि जारी गरिराख्नेछौँ। र अहिलेको नयाँ गीत चाहिँ दिपक कुमार शर्माज्यूले लेख्नुभएको छ र नरेन्द्र श्रेष्ठले चाहिँ छायाङ्कन गरिराख्नु भएको छ र यसको सङ्गीत र स्वर चाहिँ डाइरेक्टर चाहिँ रमेश सङ्ग्रौलाजी हुनुहुन्छ र उहाँले नै हामी सबैलाई सम्पर्क गरिराख्नु भएको छ र हामी हाम्रो टिमलाई चाहिँ र धेरै अफरहरू आइरहेको छ होइन, र आइरहे पनि हाम्रो टिमलाई चाहिँ नाम लिनुहोस्, र हामी भनेको नै अब रमेश सङ्ग्रौलाजी हुनुहुन्छ र रमेश सङ्ग्रौलाजीलाई चाहिँ सम्पर्क गरिदिनु होला यदि हजुरहरूलाई हाम्रो र हाम्रो टिमहरूलाई मन पराउनुहुन्छ भने। र
यस्तो राम्रो चक्लेटी मान्छे, यो तपाईँको पहिलो म्युजिक भिडियो अथवा यहाँभन्दा पहिले पनि अरू कुनै गर्नुभएको छ?
यहाँभन्दा पहिला नि गरेर आएको छु दुईवटा तिनवटामा, र यो गीतमा चाहिँ थोरै क्लिप्स छ तापनि जस एकदम कोसिस गरिराख्ने छु, राम्रो गर्छु भन्ने आशा लागेको छु। र तपाईँहरूले साथ दिनुहोला, तपाईँहरूले साथ दिनुभयो भने मेरो भविष्य पनि राम्रो हुनेछ र
राम्रो मान्छेले गरेका कामहरू पनि अवश्य राम्रो होलान्। धन्यवाद र अग्रिम शुभकामना यहाँलाई।
अवश्य राम्रो होला। हजुर, धन्यवाद।
धन्यवाद। सरजी नमस्ते।
नमस्कार सर।
निकै रमाइलो वातावरण चलिरहेको छ, यहाँ के हुँदैछ बताइदिनुहोस् न।
आज यहाँ नेपाली म्युजिक भिडियो प्रणालीबाट छायाङ्कनको क्रम चलिरहेकै छ। तपाईँले देखिहाल्नुभयो माहौल निकै रमाइलो भइरहेको छ। नेपाली यसलाई लेख्नुभएको छ दीपक कुमार शर्माले, यसको सङ्गीत गर्नुभएको छ हाम्रो रमेश सङ्ग्रौलाज्यूले र यसलाई छायाङ्कन गर्दै हुनुहुन्छ नरेन श्रेष्ठज्यूले। र त्यसैको क्रममा यहाँ हामी आएको थियौँ। मेरो पनि निकट भविष्यमै यो छायाङ्कनको क्रम चलिराख्ने भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले आफ्नै गाएको गाना मुटु फिर्ता लिएर जाऊलाई पनि हामी छायाङ्कन गरिरहेका छौँ।
उक्त निर्माणको क्रममा रहेको उक्त गीत हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई केही लाइन मात्र गाएर सुनाइदिनुहोस् न प्लिज।
मेरो आफ्नै गाना पनि मुटु फिर्ता लिएर जाऊको सुटिङ हुँदैछ, छायाङ्कन हुने भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामी यहाँ आजसम्म आइपुगेको छौँ। त्यसमा शब्द छ दीपक कुमार शर्माको, सङ्गीत गर्नुभएको छ रमेश सङ्ग्रौलाले र यसको डाइरेक्सन गर्दै हुनुहुन्छ रमेश सङ्ग्रौला स्वयंले, छायाङ्कन गर्दै हुनुहुन्छ नरेन श्रेष्ठले।
यहाँले आफ्नो एउटा गीतको चाहिँ छायाङ्कन हुँदैछ भन्नुभयो, यहाँको उक्त गीत हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई केही लाइन मात्र गाएर सुनाइदिनुहोस् न please.
Okay sure, why not. मुटु फिर्ता दिएर जाऊ यदि छोडेर जान्छौ भने, सारा खुसी लिएर जाऊ बाटो मोडेर जान्छौ भने, बाटो मोडेर जान्छौ भने, मुटु फिर्ता दिएर जाऊ बाटो मोडेर जान्छौ भने।
तपाईँको अहिलेसम्म आफ्नै रचनामा बनेका गीतहरू कतिवटा बाहिर आएका छन्?
हजुर, झन्डै एक दर्जन गीतहरू रेकर्ड भइसकेका छन् मेरा। र त्यसै क्रममा पनि हामीहरूले कोरियामै रहेर म्युजिक भिडियो बनाउने क्रममा धरो धर्म तिमीलाई माया मारा भएका छौँ। हाम्रो सन्तोष बस्नेतजी र विमला घिमिरेजीले अभिनय गर्नुभएको छ, उहाँको पनि निर्देशन रमेश सङ्ग्रौलाको रहेको छ। र उक्त गीत पनि हामीहरूले नेपाली म्युजिक भिडियो प्रणालीबाट नै गरेका थियौँ। त्यसै गरी अहिले दोस्रो गीत हामीहरूले अहिले गरिरहेको गीत चाहिँ मलाई माया गर्ने मुटु दुख्दा कति रह्यो होला। र लगत्तै हामी अर्को हप्तादेखि सुटिङको क्रममा रहेको गीत मुटु फिर्ता दिएर जाऊ, सरोज अधिकारीजीले गाउनुभएको गीत को छायाङ्कनको क्रममा छौँ। जस खुसी छु, प्रवासमा रहेर पनि थकित मनसँग उर्जेका शब्दहरूले केही ठाउँ पाएका छन्, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, यहाँहरूले केही बोल्ने अवसर दिनुभएको छ, हाम्रो कलाकार मित्रहरूले सबैजनाहरूले धेरै माया गर्नुभएको छ, टिमवर्क राम्रो भएको छ, खुसी लाग्छ, रमाइलो भइरहेछ।
हस्, धन्यवाद।
धन्यवाद सर।
एक्सन।
मलाई माया गर्ने मुटु दुख्दा कति रोयो होला। मलाई माया गर्ने मुटु दुख्दा कति रोयो होला।
Ready.
अटल शिर त्यो पराई सामु झुक्दा कति रोयो होला, झुक्दा कति रोयो होला।
केटा देखिन्छ त।
केटा आएको
कति रोयो होला।
केटाहरूले नहेर है कोही पनि, गङ्गाहरूसँग मात्रै कुरा गर, गङ्गा यता कुरा गर्दा ओके जाऊ।
नचाहन्थ्यौ मलाई छोड्न, नचाहन्थे मैले छोड्न। नचाहन्थ्यौ मलाई छोड्न, नचाहन्थे मैले छोड्न। नियतिलाई दोष दिई थाल्यो अन्तै नाता जोड्न। नियतिलाई दोष दिई थाल्यो अन्तै नाता जोड्न। बिर्सन नसक्दा मलाई मेरै तस्बिर छोयो होला। मलाई माया गर्ने मुटु दुख्दा कति रोयो होला। भइगयो मलाई बिर्सी अब केवल उसकै बन्दा हुन्छ। भइगयो मलाई बिर्सी अब केवल उसकै बन्दा हुन्छ। सक्छौ भने हाम्रो अतीत उसँग नभन्दा हुन्छ। सक्छौ भने हाम्रो अतीत उसँग नभन्दा हुन्छ। मनको व्यथा छल्किएर आँसुले मुख धोयो होला।
एक्सन। छिटो छिटो गएर मिलाइदिइहाल, फुत्ते कुद्दै गएर अलि टाउको यताउता।
मलाई माया गर्ने मुटु दुख्दा कति रोयो